अमेरिकाले लात हान्दा कुनामै पुगेको सरकार भारतले साथ छाडेपछि लत्र्याक लुत्रुक भएको छ। पर्ख र हेरको अवस्थामा रहेको चीन अहिलेसम्म मौन छ, तर कम्युनिस्ट पार्टीका नेताहरू चीनलाई जसरी पनि रिझाउने पक्षमा छन्। सरकारको आयु घटाउने भारतीय रणनीतिका बावजुद सत्ताको साँचो लिएर बसेकी परराष्ट्र मन्त्री आर्जुको कूटनीतिबाट बैतरणी तर्न सकिएला कि नसकिएला भन्ने दोसाँधको अवस्थामा अहिलेको सरकार रहेको छ। एमाले माओवादीले त खुल्ला रूपमा नै भारतीय रणनीतिकै कारण राजावादीहरू सक्रिय हुँदै गएको आरोप लगाउँदै गएका छन्। यसबारे विस्तृत चर्चा भने हामी केही बेरमा गर्नेछौँ। आर्जु एक सातादेखि भारत भ्रमणमा व्यस्त रहनु र नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले belt and road initiative BRI बारे तारान्तार आफ्नो धारणा सार्वजनिक गर्नुले पनि सरकार उकुस मुकुसमा रहेको प्रश्न देखिन्छ। नत्र BRI को विपरीत ध्रुवमा रहेको कांग्रेसको सहयात्री बनेको एमालेका नेताहरू किन कांग्रेसलाई चिढाउने गरी अहिलेको BRI को पक्षमा सेसनहरू चलाएर बस्थे होलान् र उता आर्जुको साताभन्दा लामो भारतीय भ्रमणले पनि केही आशंकाहरू उब्जाउने ठाउँ दिएको छ। एकातिर दक्षिण छिमेकीले सरकारलाई बालै नदिने, अर्कोतिर राजावादीहरूलाई उचाल्ने अवस्थाले प्रधानमन्त्री केपी शर्मा ओली हायल कायलको अवस्थामा छन्। सरकारको आलोचना गरेरै भए पनि अन्य गणतन्त्रवादी दलहरू राजतन्त्रको भने डटेर विरोध गरिरहेका छन्। मन्त्री भएपछि 3 पटक भारत पुगेकी आर्जु यो भ्रमणबाट दुई देशको सम्बन्ध सुधार गर्दै राजावादी आन्दोलनलाई मत्थर पार्न सक्लिन्, यो प्रश्न स्वाभाविक रूपमा उठ्छ। तर एकातिर आर्जु कूटनीतिक भेटघाटमा व्यस्त, अर्कोतिर एमालेका नेताहरूको कटाक्ष अनि सडकतिर राजावादीहरूको बढ्दो भिडले भने राणाको साता लामो भारत भ्रमण रायसिना डायलगमा बोलेको 15 मिनेटमै सीमित हुने देखिन्छ। हरेक सरकारको पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको विषयलाई भारतले अहिलेसम्म हजम गर्न नसकेको बताइन्छ, जसका कारण ओलीको भारत भ्रमण अहिलेसम्म फिक्स हुन सकेको छैन। यसैको असर सदन र सडकमा देखिन सुरु भइसकेको छ। यति मात्रै होइन, अहिलेको सरकार विरुद्ध भारतले राजावादीहरूलाई परिचालन गरिरहेको आरोप पनि एमाले माओवादीले लगाउने गरेका छन्। परराष्ट्र मन्त्री राणा सम्बन्ध सुधारको हाजमोला लिएर भारत गएकी छन् कि अरू कुनै, त्यो भने समयक्रमले बताउला।
अन्जुलीभित्र सजाएर राखेको हिरा नेपाल, यसको स्पन्दन केन्द्र मुटु काठमाडौँ। एउटा बृहत मिलन सम्मिलन, एउटा सङ्कल्प, स्वर्ण हिमवत खण्ड। कथा हाँगाबाट भुइँमा, भुइँबाट गुफामा, गुफाबाट यहाँसम्म, एउटा लामो यात्रा, यात्राको वर्णन। प्रेम, घृणा, लडाइँ, उन्माद, आर्तनाद, कठिन तर गौरवको यात्रा, प्रेमपछि प्रेमको कथा हिमवत खण्ड। तर समय फेरिएको छ, अहिले समय अलिक फेरिएको छ। सहरले धेरै कुरा बिर्सिएको छ, ती कथा बिर्सिएको छ, ती गौरव गाथाहरू पनि बिर्सिएको हो कि जस्तो भएको छ। कता कता मेघबहादुरको बाटोमा जस्तै खुकुरीले नङ काट्न थाले जस्तै भइरहेको छ। नकल धेरै गर्छ, हल्लाका पछि कुद्छ सहर। आजकल सहरमा काग काग कराउँदै उडिरहेछन्, आफ्नै सभ्यतामाथि माथिबाटै माथिबाटै बिस्ट्याइरहेछन्। ओहो भाषा, भनाभन, साँचो झुटो, केही परवाह छैन। सहरमा खोजी भइरहेछ हराएको मूर्तिको। आजकल जोरदार सहरमा हराएको मूर्तिको खोजी भइरहेछ। मूर्ति आफै हराएन, मूर्तिलाई हराउन मद्दत गर्नेको खोजी भइरहेछ। कसले मूर्तिलाई हराउन मद्दत गर्यो होला? मैले सोझै चोर भन्ने शब्द प्रयोग नगर्न चाहेँ। साहित्यिक गोष्ठीमा चोर डाका जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन भनेर मैले मूर्तिलाई हराउन मद्दत गरेको गर्ने मान्छेको खोजीको कुरा गरेँ। खोजी भइरहेछ भाइ माराको, खोजी भइरहेछ राष्ट्रिय पकेट मारा। तानातान छ गतिको रथ र पाङ्ग्राको, अघितिर तान्ने कि पछितिर। अहिलेको तानातान त्यही हो। तानातान छ गतिको रथ र पाङ्ग्राको, अघितिर तान्ने कि पछितिर। तर हिमगत खण्ड अघि बढ्ने बाटो खोजिरहेछ। अलि पर एउटा स्पष्ट गन्तव्य, सबै कुरा छोडेर त्यही छुन एउटा यात्रा, एउटै गन्तव्य, एउटा यो सानो सम्मिलन। सङ्कल्प सुवर्ण हिमवत खण्ड, सङ्कल्प सुवर्ण हिमवत खण्ड। Thank you.
पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। नेपाली जनताले उदारतापूर्वक, नेपालका राजनीतिक दलहरू र नेताहरूले पनि उदारतापूर्वक लिएका चालेका कदमहरूमा त्यहाँ संयमित रूपले बस्नुको सट्टा जसरी फेरि एकचोटि दुस्साहस गर्ने कोसिस भएको छ, त्यसको परिणाम धेरै गम्भीर हुन सक्छ भनेर मैले भन्ने गरेको छु। तर एउटा कुरा के हो भने अहिले जो डिबेट सुरु भएको छ, मेरो विचारमा चाहिँ यो डिबेटले नेपाली जनतालाई अझ बढी चेतनशील बनाउन, नेपाली जनतालाई समाजवादी क्रान्तितिर अग्रसर हुनको लागि नयाँ विचारको, नयाँ सिद्धान्तको, नयाँ रणनीतिको खोजी गर्ने अवसर हुनेछ। राजा महाराजाहरूले आफूमा अन्तर्निहित सार्वभौम सत्ताको प्रयोग गरेर संविधानको घोषणा गर्ने गर्थे। 4 सालदेखि विभिन्न समय कालखण्डमा भएका संविधानहरूको घोषणा सामन्ती राजा महाराजाहरूले निरङ्कुश तन्त्रको डन्डा चलाएर व्यक्तिगत हैसियतमा, वंशानुगत हैसियतमा गर्ने गरिएको थियो र पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधान हामी सार्वभौम सत्ता नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो अधिकार, सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान घोषणा गरेका छौँ भनेर नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाएको छ र यो सबभन्दा ठुलो ऐतिहासिक उपलब्धि हो, जसले जनतालाई व्यक्ति, राजा महाराजा र तानाशाहहरूको हातबाट खोसेर सार्वभौम अधिकार जनताको हो भन्ने मान्यता स्थापित मात्रै गरेन, संविधानको प्रस्तावनामा नै त्यसलाई घोषणा गरेर एउटा युगान्तकारी प्रक्रियाको सुरुवात गर्यो। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, मैले भनेको थिएँ हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौँ र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले 7 राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ।
भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो।